गाइस, सिजाली अफिसियल च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला गाइस। हामी चाहिँ आज होइन जङ्गलमा यसो घुम्दै फिर्दै हरियाली जङ्गलमा होइन, म चाहिँ यसो जङ्गलमा घुमेको हेर्नु होइन, यहाँको दृश्य कस्तो रहेछ त हेर्नु, चारैतिर हरियाली हरियाली छ होइन। साउनको महिना यस्तै छ, चारैतिर हरियाली छ होइन। हेर्नु देख्न सक्नुहुनेछ तपाईँहरू, पुरै घर घङ्गार जङ्गल छ कि हेर्नु। त्यहाँ मेरो हेर्नु, म त्यहाँ माथितिरबाट आएको है, तपाईँहरू देख्न सक्नुहुनेछ गाइस। पुरै डर लाग्दो जङ्गल छ कि गाइस, तपाईँहरू देख्न सक्नुहुनेछ। म चाहिँ एक्लै होइन, डर लागेर पुरै एकदमै है त्यो छ कि खरे खोला हेर्नु न। Oh my god, like comment subscribe गर्नु नभुल्नु होला सिजाली अफिसियल च्यानलमा होइन। जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला गाइस होइन। हेर्नु चाहिँ यो कौनाले चाहिँ सालको लाफ्रा चाहिँ काटेर होइन यहाँ लुकाएछ। म चाहिँ यो लिन आएको होइन, तपाईँहरूले देखाउन सक्नुहुन्छ। ऊ यहाँ यसरी राखेको छ है काटेर। हेर्नु गाइस, घनघङ्गार जङ्गलमा होइन, हेर्नु
मन्जु गएको छ, मन्जु रमेश श्रीमतीलाई त्यो राइस छ, त्यो भ्यास भिजा भन्नुपऱ्यो क्या बेलुका बिरयानी बनाउने। हामी आउँदैछौँ भन्दैछौँ। अँ भोलि घर आइजाऊ, घर छ भनिदिनु। अँ राइस छ नि एउटा, त्यो राइस पकाउने। अँ 100 रुपियाँ इसोमा आएर 100 रुपियाँमा।
देख्न सक्नुहुनेछ गाइस होइन। कौनाले चाहिँ सालको लाब्रा पुरै काटेछ है, हेर्नु
हेलो साथीहरू, सबैजनालाई स्वागत छ अफिसियल युट्युब च्यानलमा।
हेर्नु
यदि चाहिँ हजुरहरू फर्स्ट टाइममा मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नु गाइस है, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। म चाहिँ यतिखेर है यो सुर्खेतको फाटे भन्ने जङ्गलमा छु है।
एकदम डर लाग्दो छ कि गाइस। हेर्नु होइन, जङ्गलको यात्रा जङ्गल कस्तो हुन्छ भन्नुहुन्छ नि, हेर्नु गाइस, हेर्नु एकदम डर लाग्दो ठाउँ छ कि हेर्नु।
आज चाहिँ हामी जङ्गलको बनायौँ है, भर्खर बनाइरहेको छु। र अर्को कुरा चाहिँ के भन्दाखेरि म चाहिँ यहाँहरूले चाहिँ यो भिडियोमा एकदमै स्पेसल र एकदमै यो खरे खोला र यो जब पाँच भाइ पाण्डवले बनाएको होइन त्यतिखेरको पालामा चाहिँ यो चौरी गाईको खुट्टाको पाइलाहरू के एकदमै यो ढुङ्गामा होइन चौरी गाईले यहाँ टेकेर होइन यो पहाड नै यो के अरे उ भएको छ कि ढुङ्गाहरू एकदमै भाँसिएको छ।
पिपल छेउमा बर भने जस्तो होइन।
र भिडियो हेर्नु होला गाइस पुरा। हामीले चाहिँ तपाईँको त्यो हामी त्यो ठाउँ भनेको एकदम उता छ है, म त्यो ठाउँमा गयो भने यहाँनिर देखाउनेछु। र सबैभन्दा पहिला चाहिँ आज हजुरलाई एउटा एकदमै यो चिज के देखाउन लाग्छ भन्दाखेरि है, यो हेर्नुहोस् है, यो के छ भन्दाखेरि तपाईँलाई ए हेर्नुहोस् है, तपाईँको चाहिँ यो एकदम ठुलो ढुङ्गा छ होइन, यहाँ यो ढुङ्गा छ होइन, यो ढुङ्गा चाहिँ होइन यो बर्खाको खरे खोलाले चाहिँ होइन यो ढुङ्गाको बिचमा यो फाटेर हेर्नुहोस् है, भित्र चाहिँ पुरा गुफा छ।
हजुर
र अर्को कुरा चाहिँ यहाँ चाहिँ हेर्नुहोस्, यो गुफाको बिचमा चाहिँ
हजुर, यो पिपल छेउमा बर भन्ने हो कि के हो?
यो पिपलको बुट्टा उम्रेको छ हेर्नुहोस्।
हजुर,
एउटा अचम्म कुरा के भन्दाखेरि यो पहाडको ढुङ्गामा चाहिँ यो पिपलको बुट्टा कसरी उम्रेको होला है, कसरी पलाएको होला, एकदम आश्चर्यजनक छ है। यहाँ देख्न सक्नुहुन्छ हेर्नुहोस्, यो टक्क लाएर होइन एकदमै यो चाहिँ भगवान् पाँच भाइ पाण्डवलेको होइन, यो भीमसेन हुन्छ नि यहाँ, भीम बलवान, उहाँले चाहिँ एक मुट्की हान्दाखेरि अरे यो ढुङ्गो चाहिँ यो फाटेको अरे यहाँ भित्र बस्नु भएको अरे। अहिले चाहिँ अब यो बर्खाले आएर चाहिँ
यो भीमबहादुर थापाले हो यो ढुङ्गा मुख एक मुटकी हानेर भित्र चर पारेको अरे।
अनि चाहिँ तपाईँको यो पाँच भाइ पाण्डवको पालामा होइन एकदमै ठुलो हेर्नुहोस् यो खरे खोलामा चाहिँ यसरी ढुङ्गाको बिचमा फाटेको है। यो चाहिँ पाँच भाइ पाण्डवको यो उहाँहरूको जङ्गलमा यात्रा गर्ने क्रममा चाहिँ है उहाँहरूको चाहिँ उहाँको वासस्थान रहेछ पहिला होइन। हेर्नुहोस् पुरा यो यहाँ चाहिँ उहाँले बस्नु भएको र त्यसपछि गएर अनि यो ठाउँमा चाहिँ उहाँले यो पानी पर्दाखेरि यो पानी हालेर निकालेको र तपाईँको चाहिँ यो अहिले चाहिँ हेर्नुहोस् यो खरे खोला भएर तपाईँको यसरी पिपलको बुट्टा उम्रिरहेको छ।
हजुर
अब हेर्नुहोस् यहाँ भाइहरू चाहिँ यसरी टक्क लगाएर उहाँ गुफा हेर्न आउनु भएको छ आज है।
हजुर।
अनि उहाँ चाहिँ गुफा हेर्न लाग्नु भएको छ। हेर्नुहोस् यो गुफाको चाहिँ छेउ यहाँनिर छ होइन। त्यो भाइले चाहिँ हेर्नुहोस् यसरी गुफा हेरिरहेको छ पुरा हेरेर निहुरेर तल अझ चाहिँ सुतेर हेर्नु लागेको छ। हेर्नुहोस् एकछिनमा पुरा सुत्छ हेर्नुहोस् है, अचम्मको गुफा रहेछ यो ठाउँमा होइन। त्यो भाइले हेर्नुहोस् यसरी हेरिरहेको छ पुरा घुरेर है, एकदम घोप्टो परेर। के यस्तो उसले चाहिँ लाइफमा पहिलोपल्ट देखेको रहेछ।
च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला। च्यानलमा जोडिनु भएको छैन भने टेकराज रोकाई अफिसियल च्यानलमा है।
ल हेर्नुहोस् है। ल हेलो हेलो साथीहरू हेर्नुहोस् है, यो साउन्ड हामी चाहिँ
सामान।
यहाँलाई भर्खरै हामीले जानकारी दियौँ होइन। यो भगवान् के अरे पाँच भाइ पाण्डव उहाँहरू भगवान्को चाहिँ जङ्गलको यात्रा गर्ने क्रममा
हजुर
अलिकति यता है उहाँहरूले चाहिँ यो यता बासस्था बस्नुहुन्थ्यो।
हजुर।
त्यसपछि उहाँको यो ठाउँमा चाहिँ होइन, यो के हेर्नुहोस् यो ठाउँमा के थियो भन्दाखेरि के थियो यो ठाउँमा
यो ठाउँमा पाँच पाण्डवको पहिला अब मन्दिर थियो होइन, गाई बस्तुहरू पाल्ने यताउता होइन।
गाई बस्तु।
अब यहाँतिर ऊ छ, अब सब देख्न सक्नुहुनेछ, यतातिर छ।
अहिले चाहिँ तपाईँको एकदमै यो पछिल्लो चरणमा मान्छेहरू पृथ्वीमा धेरै पाप भयो होइन, मान्छे धर्म कर्म गर्न छोडिसके र त्यसपछि गएर अहिले संसार पृथ्वीमा धेरै पाप भयो हुँदाखेरि अब यो खोला खस्राहरू धेरै ठुला ठुला आएर होइन तपाईँको यो भगवान् पाँच पाण्डवको यो निशानाहरू पनि मेटियो।
हजुर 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 हजुर
यहाँ एउटा मन्दिर थियो, यो मन्दिर पनि पहिरो लडेर गयो। तर यहाँ यो ठाउँमा यति फोहोरहरू थियो, फोहोर छ अहिले पनि तपाईँले देख्न सक्नुहुनेछ गाइसहरू है।
हजुर हजुर हजुर
म तपाईँलाई देखाउने छु। यहाँ हेर्नुहोस्, यो ठाउँमा हेर्नुहोस् यसरी होइन मान्छेहरूले चाहिँ यहाँ खाएर चिजहरू यता जताततै फालिरहेको छन्।
हजुर। यो जतासुकै फोहोर रहेछ। अब यो प्लास्टिक त
ल अब तपाईँले एउटा अर्को देखाउने छु है, आउनुहोस् गाइस।
आउनुहोस् गाइड होइन, च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। टेकराज रोकाई अफिसियल च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। बाँकी सिजाली अफिसियल च्यानलमा पनि जोडिन नभुल्नु होला गाइड।
अब अर्को कुरा ल ल हेर्नुहोस्, हो उहाँहरूको सबैभन्दा पहिला चाहिँ तपाईँ यो हेर्नुहोस्, यसो एक पुरा पहाड हेर्नुहोस्, अनि यसको त्यो मुनि हेर्नुहोस् है, यो पुरा उहाँहरूको चाहिँ त्यतिखेर चाहिँ होइन पाँच पाण्डवको यो जङ्गलको यात्रामा गर्ने क्रममा चाहिँ अनि यो उहाँहरू चाहिँ यो राति यहाँ बस्नु भएको थियो अरे।
हेर्नु यो होइन। हजुर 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 हजुर। यो दारमा बस्नु भएको रहेछ।
अनि यो डाँडमा बस्नु भएको, अनि चाहिँ तपाईँको माथितिर चाहिँ होइन त्यहाँ मन्दिर थियो।
हजुर हजुर।
पछि समयमा यो मान्छे यहाँ अब लुगा धुने गरे, फोहोर गर्ने गरे, सबै कुराहरू होइन यहाँ गर्दाखेरि अहिले चाहिँ धरतीमा पाप भइसकेपछि अहिले चाहिँ हेर्नुहोस् यो निशाना मेटिएको छ उहाँको।
अलि नजिक आइज। हजुर।
यो ढुङ्गा हेर्नुहोस्, यो चाहिँ तपाईँहरूले यो ढुङ्गा देख्नु भएको छैन होला
ओहो, ढुङ्गा त गजबको छ त गाई, तपाईँहरू पनि देख्न सक्नुहुनेछ गाई।
पुरा।
यो ढुङ्गा होइन, पहिला पाँच पाण्डवहरू यहाँ चाहिँ दारमा बस्नु भएको रहेछ।
कपारी कपाल लुकाएर
उहाँले टेकराज रोकाई अफिसियल च्यानल
त कपडा हुँदैन भने कपडा लुकायो भने।
यहाँ हेर्नुहोस् अझ यहाँ हो त आउनुहोस्।
यो गाई तपाईँहरू देख्न सक्नुहुनेछ।
अब
हेर्नु गाई, देख्नु हेर्नु,
अहिले पनि त्यहाँ त्यस्तो कपडा मान्छेहरू राख्ने गरेको छ होइन।
कपडाहरू राख्ने गर्नु भएको छ होइन, एकदमै।
कति अझ यता क्यामेरामा नजिक, क्यामेराम्यान अलिक नजिक आउनु है, पुरै देखाउँछ है सिन पब्लिकलाई, पब्लिक दर्शकबिनहरूलाई।
हजुर नजिक। हजुर लो दर्शकबिनहरू, अनि यो कपडा हामीले छुन मिल्दैन होइन गाई।
तलतिर हेर्नुहोस्, हेर्नुहोस् यति ठुलो ढुङ्गा थियो कि तपाईँको चाहिँ होइन एकदमै होइन खरे खोलामा हेर्नुहोस्।
हेर्नु हजुर, खरे खोलामा होइन अहिले त अब
अब हेर्नुहोस् त्यो माथि माथि हेर्नु, त्यहाँ नजिक जुम गरेर क्यामेरा जुम गरेर है कस्तो
ओ my God, हेर्नु त अब तपाईँहरू देख्न सक्नुहुनेछ। ऊ हेर्नु त यहाँ पुरा अब मन्दिरको गजुर जस्तो पनि रहेछ।
त्यहाँ हेर्नुहोस् सानो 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 ऊहरू है।
हेर्नु गाई, तपाईँहरू देख्न सक्नुहुनेछ होइन। ओ my God, हेर्नु त यो के रहेछ यो, हेर्नु त ओ यो के हो अब भगवान्को अब उही बेला त होइन कलि सत्ययुग थियो के अरे गाई होइन। यहाँ हेर्नु ऊ माटोको यहाँ कस्तो मन्दिर जस्तो भइरहेछ होइन, अझै पनि दृश्य रहेछ गाइस, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ यत्रो कपडा पनि रहेछ है गाइस। हामीहरू त अब देख्दैमा हेर्दैमा डर लाग्यो गाइस, तपाईँहरू देख्न सक्नुहुनेछ गाइस। यो तपाईँहरू देख्न सक्नुहुनेछ नेपालको सबैभन्दा एकदमै पहाडमा रहेको ताल होइन, देख्न सक्नुहुनेछ गाइस। यहाँ चाहिँ यो एकदमै चिसो हुनाले है यो एकदमै बरफ जाम भएको छ। हेर्नु एकदमै वरिपरि हरियाली छ, तर पानीमा पनि बरफ जाम, तर यहाँको कारणले चिसोले गर्दाखेरि माछा यसरी मर्छ। हेर्नु गाइस, यति ठुलो माछा यहाँ चाहिँ मरेर उल्टो फर्किरहेको छ गाइज। यो यहाँ पानी चिसो हुनाले, यहाँको पानी चिसो हुनाले गाइज माछा चाहिँ
आज जस्तो माछा हो त्यो, माछै हो त्यो,
माछा हो।
मरिरहेको छ है चिसोको कारणले। तपाईँहरू देख्न सक्नुहुनेछ गाइज।
माछै त्यो।
म एकदमै टाढा हुनको लागि मैले एउटा लठीको सहारामा मैले यो माछालाई चलाइरहेको छु गाइज। तपाईँहरू देख्न सक्नुहुनेछ यो माछा चाहिँ एकदमै चिसोको कारणले मरिरहेको रहेछ। तपाईँहरू देख्न सक्नुहुनेछ एकदमै पहाडमा एकदमै चिसो ठाउँमा हो यहाँ चाहिँ हैन। देख्न सक्नुहुनेछ गाइज, एकदमै चिसो हुनाले यहाँ पानी चाहिँ एकदम धमिलो धमिलो छ है, देख्न सक्नुहुनेछ गाइज। यो चाहिँ माछा मरेको छ, हेर्नु गाइज, एकदमै पानी है यहाँको पुरा दिन दाडैकै 24 घन्टा यहाँ चाहिँ बरफ चाहिँ कहिल्यै खाली हुन्न। यो पानीमा चाहिँ बरफ जाम भएको हो गाइज। तपाईँहरू देख्न सक्नुहुनेछ है। यो खोलामा माछा चाहिँ एकदमै सस्तो पाउँछ, तर जाडोले चाहिँ माछा मरिहाल्दो रहेछ गाइज।
बबाल छ।
तपाईँहरू देख्न सक्नुहुनेछ मरेको माछा
आमै
गाइज। पानी है एकदमै यहाँ यो पुरा कुना कुनामा त सियालो सियालो ठाउँमा त एकदम बरफ जाम भएको हुन्छ नि गाइज। हेर्नु यो पानी हेर्नु, यो पुरै बरफ जाम भएको हो कि, तर पानी नै यस्तै के गाइज। यो तालमा हेर्नु, यो चाहिँ एकदम नेपालको है दुर्गम रुखको ठाउँबाट हेर्नु, खोलामा रुखको ऊबाट
तपाईँ माछा कस्तो माछा माछा कस्तो देखिन्छ हेर्ने हेर्ने।
देख्न सक्नुहुनेछ गाइज। हेर्नु
माछा माछा हामीले यति माछा खायो भने नाटक गरेर गफ
अँ
खै कत्रो देखायो माछा
कस्तो माछा मार्ने क्या यस्तो किन
गाइज।
यस्तो यस्तो के मेरो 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 मेरो
देख्न सक्नुहुनेछ गाइज तपाईँहरू यो चिसोले मरेको माछा हेर्नु, हेर्नु है गाइज।